पेशागत महासंघ नेपाल र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकारमा आज पनि सदाझैं श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियानका नवीनतम खबरहरूसहित कार्यक्रमको 40औं श्रृङ्खला लिएर उपस्थित भएकी छु। नमस्कार, म तारा केसी। कार्यक्रमको सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिबाट।
पेशागत महासंघ नेपालको घटक सार्वजनिक संस्था कर्मचारी संगठन नेपाल आबद्ध प्रतिष्ठान स्तरको trade union press council Nepal कर्मचारी संघको चौथो अधिवेशन माघ 10 गते नेकपा केन्द्रीय सदस्य एवं कोनेपका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनालको प्रमुख आतिथ्यता एवं काउन्सिलका अध्यक्ष मानबहादुर लामिछानेको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रममा प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, पेशागत महासंघ नेपालको उपाध्यक्ष कृष्णमान श्रेष्ठ, राष्ट्रिय समिति सदस्य रामशरण बोहरा, सार्वजनिक संस्था कर्मचारी संगठन नेपालका अध्यक्ष गोविन्द प्रसाद पौडेल, वरिष्ठ उपाध्यक्ष दीर्घराज ढुङ्गाना, प्रेस काउन्सिल नेपालका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र भूषाल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको अधिवेशनले सुरेन्द्र मल्लको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। पेशागत महासंघ नेपाल कोनेप र नेपाल राष्ट्रिय कर्मचारी महासंघ नेफोनको संयुक्त आयोजनामा माघ 3 गते काठमाडौँमा संघीयतामा निजामती सेवा ऐन कस्तो हुने विषयक अन्तर्क्रिया कार्यक्रम पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको अध्यक्षतामा सम्पन्न भएको छ। नेपाल सरकारका पूर्व सचिव प्रताप पाठकले कार्यपत्र प्रस्तुत गर्नुभएको कार्यक्रममा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य जनार्दन शर्मा, नेफोनका संयोजक दयाराम बस्याल, महासंघका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल, महासचिव विष्णु लामिछाने, आधिकारिक ट्रेड युनियन सीबीएका अध्यक्ष पुण्य ढकाल, उपाध्यक्ष भोलानाथ पोखरेल, नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटा, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका अध्यक्ष हरिबहादुर रावल, राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालका अध्यक्ष भक्तिमान सुब्बा, स्थानीय तह कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठ लगायतका वक्ताहरूले प्रस्तुत कार्यपत्रमाथि सुझाव व्यक्त गर्नुभएको थियो।
अब एकैछिन व्यावसायिक विश्राम।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अत्यन्त जरुरी सूचना। नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम एवं बजेटमा उल्लेख भए अनुसार निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्नका लागि यस प्राधिकरणबाट तय गरिएको कार्ययोजना बमोजिम हुने गरी देहाय बमोजिम निजी आवासको सबै काम 2077 साल असार मसान्तसम्म सम्पन्न गर्ने कार्यकारी समितिको निर्णय भएको हुँदा सो अनुसार गर्न गराउन यो सूचना जारी गरिएको छ। यसभन्दा पहिला तोकिएको समय सीमाभित्र आवास निर्माण गर्न नसकेका र पछि जिल्ला पुनर्निर्माण सहजीकरण समितिमा पेश भई सम्बन्धित लाभग्राहीबाट आफ्नो आवास तोकिएको समय सीमाभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धताको आधारमा पहिलो किस्ता अनुदान रकम पाइसकेका लाभग्राहीहरूले 2076 माघ मसान्तसम्ममा दोस्रो किस्ता लिइसक्नुपर्नेछ। यस प्रक्रियामा नआउने लाभग्राहीको लगत कट्टाको प्रक्रिया अघि बढाइनेछ। एकीकृत बस्तीका लाभग्राही, जोखिम क्षेत्रका लाभग्राही, जोखिम वर्गका लाभग्राही, भूमिहीन लाभग्राही, काठमाडौँ उपत्यकाभित्रका लाभग्राही तथा पुनः जाँच सर्वेक्षणको लगत विश्लेषणबाट कायम हुने लाभग्राहीहरूका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट देहाय अनुसार निजी आवास पुनर्निर्माण र प्रबलीकरण सम्पन्न गर्न सक्ने गरी समय सीमा निर्णय भई आएको हुँदा सो अनुसार गर्न गराउन हुन अनुरोध छ। पहिलो किस्ता लिने 2076 माघ मसान्तसम्म, दोस्रो किस्ता लिने 2077 वैशाख मसान्तसम्म, तेस्रो किस्ता लिने 2077 असार मसान्तसम्म, प्रबलीकरणको अन्तिम किस्ता लिने 2077 असार मसान्तसम्म। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने औषधिलाई छलफलको विषयवस्तु बनाएका छौँ।
नेपालमा औषधि बिक्री वितरणको वर्तमान अवस्था, औषधि बिक्रीमा अपनाइनुपर्ने सावधानी, गलत औषधिबाट हुन सक्ने खतरा, औषधिको प्रभावकारिता लगायत औषधि बिक्री गर्ने श्रमिकका सवालमा महत्त्वपूर्ण छलफल गर्नका लागि औषधि तथा बिक्री प्रतिनिधि सङ्घका अध्यक्ष शीतल श्रेष्ठलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
ठिक छु म्याम।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले कम्पनीको दैनन्दिन कामहरू सँगै साङ्गठनिक कामहरूको लागि नै अगाडि बढिरहेको छु, त्यसैमा व्यस्त छु।
नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घको अध्यक्ष तपाईँ।
हजुर,
यो मेडिकल रिप्रेजेन्टेटिभ पेसा भनेको के हो? वर्तमान अवस्थामा नेपालमा यी पेसाकर्मीहरूको अवस्था के छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद म्याडम। मेडिकल रिप्रेजेन्टेटिभ भन्ने पेसा चाहिँ तपाईँले एउटा साधारण रूपमा भन्नुपर्दा चाहिँ हस्पिटलमा जाँदाखेरिमा जुन डक्टरको अगाडि हामी डक्टरलाई पर्खिएर अनि त्यसपछि औषधिको बारेमा उहाँहरूलाई केही डिल के अरे जानकारी दिनको लागि हामी जुन बसिरहेका हुन्छौँ, पेसा एक्चुअली बाहिरबाट देख्दा चाहिँ त्यो पेसा हो। तर भित्री रूपमा भन्नुपर्दा चाहिँ एमआर पेसा भनेको औषधि को मार्केटिङ गर्ने पेसा हो। मार्केटिङ दुई थरीको हुन्छ, एउटा डाइरेक्ट मार्केटिङ हुन्छ जसले डाइरेक्ट एउटा कस्टमरसम्म मार्केटिङ गर्छ। हामी चाहिँ एउटा इन्डाइरेक्ट मार्केटिङ गर्छौँ, कस्टमरको लागि हो तर डक्टर अनि त्यसपछि केमिस्ट अथवा त्यस्तै जसले औषधिको बारेमा काम गर्नुहुन्छ उहाँहरू मार्फत चाहिँ मार्केटिङ गर्ने काम गर्छौँ।
के छ त श्रमिकका चुनौतीहरू?
श्रमिकका चुनौती धेरै प्रकारका छन्। यसमा तपाईँको जस्तो राज्यले मानिसकेका कुराहरू पनि हाम्रा साथीहरूले अहिलेसम्म नपाइरहेको अवस्था छ। जस्तो तपाईँको एउटा भन्नुहोस्, कति जागिर खाने बेलामा सर्टिफिकेट धरौटी राखिदिने, अनि त्यसपछि गएर एपोइन्टमेन्ट लेटर नै नपाउने, एपोइन्टमेन्ट लेटर नपाइकन जागिर खानुपर्ने स्थिति पनि धेरै ठाउँमा देखिएको छ साथीहरूले। अनि त्यसपछि तपाईँको सँगै जागिर खाने सवालमा अनि त्यसपछि पेसामा कति मान्छेहरूले यो पेसा बुझ्नै पाएको छैन र राज्यले पनि एउटा यो पेसालाई यो एमआर पेसा पनि हुन्छ अनि त्यसपछि यो पेसामा पनि हाम्रा नेपाली दाजुभाइहरू यो स्पेसल्ली युवा शक्ति चाहिँ यसमा इन्गेज भएको छ भन्ने कुरा राज्यले नै पहिचान नगरेको अवस्थाले गर्दा एमआर पेसा अहिले त्यति सजिलो अवस्थामा चाहिँ छैन।
औषधि तथा बिक्री प्रतिनिधि सङ्गठन, यो सङ्गठन कस्तो सङ्गठन हो र यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् र यसका उद्देश्यहरू के के हुन् त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, सङ्घ हाम्रो सङ्गठन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ, हामी छोटकरीमा यसलाई NMSRA भनेर भन्छौँ हामी साथीहरूकोमा। यो सङ्गठन आजभन्दा 50 वर्षभन्दा अगाडि हाम्रा अग्रज दाईहरूले स्थापना गर्नुभएको आधा सदा हजुर पुरा भइसकेको सङ्गठन हो।
आधा शताब्दी पुरानो।
समय त्यतिखेर त यो प्रोफेसन पनि धेरै राम्रो थियो, दाईहरूले सुनाउनुहुन्छ त्यतिखेरको प्रोफेसनमा यस्तो राम्रो थियो, चार्मिङ थियो भन्ने खालको हुन्छ। अहिले बिस्तारै त्यो चार्मिङ घट्दै गएको छ, तर चार्मिङ स्टिल अहिले पनि छ, नभएको होइन। र सङ्गठनको हिसाबले चाहिँ भन्नुपर्दा हामी 50 वर्ष पार गरिसक्दा पनि सङ्गठनले एउटा जुन हाइट उचाइ लिनुपर्ने थियो त्यो उचाइ लिन नसकेको चाहिँ सही हो।
समग्र रूपमा भन्नुपर्दा औषधि बजारमा थुप्रै विकृतिहरू छन् भनिन्छ।
हजुर,
तपाईँहरूले देख्नुभएका ती विकृतिहरू के के छन् र त्यो विकृति समाधानका लागि सङ्गठनको चाहिँ भूमिका के छ?
औषधि बजारमा अहिले जनरल्ली सबैजनाले चाहिँ सबै मिडिया भनौँ अथवा पब्लिकको सबैको अहिले यस आँखा धेरै यो औषधि बजारमा बसेको छ। एउटा अनियन्त्रित नाफादेखि लिएर गएर अनि त्यसपछि अरू चिजहरू कमिसन धेरै चिजहरू आउँछन् बजारमा, हल्लाहरू आउँछन्।
त्यही त, डाक्टरहरूलाई प्रलोभन दिइन्छ, कमिसन दिइन्छ, बोनस दिइन्छ, त्यो कनेक्सनबाट जनताहरूलाई चाहिँ नि मारमा पारिन्छ भन्ने कुरो छ।
त्यो अब हेर्नुहोस्, यो मार्केटिङ हो। मार्केटिङमा धेरै चिजहरू हुन्छन्, त्यो सबैलाई थाहा छ। तर त्यति भन्दा भन्दै पनि तपाईँको जस्तो कमिसन अनि त्यसपछि तपाईँले अब प्रलोभनका कुराहरू यो उमा मात्रै होइनन्, छ मजाले म एक्सेप्ट गर्छु, तर त्यो एउटा लिमिटेड एउटा ठाउँमाहरूमा हुनुपर्छ। अनि त्यसपछि त्यो चाहिँ अनियन्त्रित रूपमा हुनु हुँदैन। त्यसले चाहिँ पब्लिकलाई एज पब्लिकसम्म चाहिँ त्यसले असर गर्नु हुँदैन भन्ने कुरोमा हामी एकदमै चनाखो छौँ।
विविध विकृतिहरूमध्ये, विविध समस्याहरूमध्ये जुन चाहिँ औषधिको वास्तविक मूल्यभन्दा पनि डबल ट्रिपल मूल्य लिएर सामान्य जनताहरूलाई ठग्ने एउटा प्रवृत्ति पनि देखिया छ, मार्केटमा आएको छ, यो कुरा सञ्चार माध्यमहरूमा पनि आएको छ र एक्सपायर भएका औषधिहरू पनि बिक्री वितरण गरिएका छन् जो जनताको स्वास्थ्यसँग प्रत्यक्ष असर गर्छ र जनता मारमा पर्छन्।
हजुर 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 हजुर
यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि, विकृतिहरूलाई रोक्नका लागि औषधि व्यवस्थापन विभागले कस्तो भूमिका खेल्दैछ?
हजुर। यो तपाईँले जुन भन्नुभयो औषधिको एमआरपी भन्दा माथि बिक्ने अनि त्यसपछि जुन लुट्ने कुराहरू छन् त्यो ठग्ने नै हो। हेर्नुहोस्, त्यो ठगी हो।
ठगी हो।
औषधि मात्रै यस्तो बजार हो, औषधिको क्षेत्र मात्रै यस्तो राम्रो क्षेत्र हो। हेर्नुहोस्, देख्दाखेरि के अरे एक्चुअल्ली जहाँ चाहिँ एमआरपी तोकिएको छ प्रत्येक प्रोडक्टमा, एक्सपायरी प्रत्येक प्रोडक्टमा लेखिएको छ र त्योभन्दा माथि जानु हुँदैन भन्ने कुरो सरकारले, त्यसपछि औषधि व्यवस्था विभागले भन्नुहोस् अथवा सबै क्षेत्रले यो एक्सेप्ट गरेको चिज हो। कहीँ कदाचित कसैले त्यो चिज गर्छ भने त्यो ठग हो। त्यो ठगलाई, त्यस्तो ठगीलाई कारवाही गर्नको लागि हामी पनि हाम्रो नजरमा आएको अवस्थामा सङ्गठनले पनि हामी निर्मम ढङ्गले त्यो माथि हामी कारवाही गर्छौँ। त्यो मात्रै होइन, औषधिको तपाईँ कस्तो छ भने मूल्य चाहिँ यति धेरै तलमाथि पारेको छ एउटै औषधिमा, एउटाको माथि एउटाको तल।
हो।
त्यो चिजहरू मिलाउने काम चाहिँ सरकारले गर्नुपर्छ र यो चिज यसले चाहिँ औषधिलाई चाहिँ एउटा मिनिमम एउटै लेभलमा ल्याएर अनि त्यसपछि सर्वसाधारणलाई राहत दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी निरन्तर रूपमा औषधि व्यवस्था विभाग र सरकारलाई घचघचाइरहेका छौँ।
नेपाली तथा आयातित औषधिहरूको बजार व्यवस्था कस्तो छ नेपालमा?
हजुर, नेपालमा अहिले तत्कालीन अवस्थामा चाहिँ नेपाली औषधिको बजार लगभग लगभग 45% प्रतिशत नेपाली औषधिको खपत हुन्छ र 55% औषधि चाहिँ आयात हुन्छ भन्ने डाटा चाहिँ अहिले आएको छ। यो निरन्तर रूपमा बढ्दैछ नेपाली कम्पनीको सेयर। पहिला चाहिँ एकदमै कम थियो, नेपाली कम्पनीको थोरै थियो, अहिले चाहिँ नेपाली कम्पनीहरूले पनि धेरै मात्रामा चाहिँ ग्रो गर्नुभएको छ। उहाँहरूले in case of quality, in case of quantity सबै चिजमा ग्रो गर्नुभएको छ। तर पनि कुनै पनि क्षेत्रमा अपेक्षाकृत उहाँहरू त्यो रूपमा चाहिँ पुग्न नसक्नु भएको नै हो।
नेपालमा ल्याइने औषधि
हजुर,
गुणस्तरहीन छन् भन्ने कुरा पनि छ, यसमा तपाईँको भनाइ के छ?
औषधि हेर्नुहोस्, अब कस्तो छ भने नेपालमा बन्ने औषधि पनि र बाहिरबाट आउने औषधि पनि सबै औषधि 100% सही छन् भनेर कसैले हामी चाहिँ भन्न सक्दैनौँ। औषधि यो के अरे कस्तो छ भनेर डिक्लेयर गर्ने काम औषधि व्यवस्था विभागको हो। औषधि व्यवस्था विभागले एउटा मापदण्ड बनाउँछ, त्यो मापदण्डको आधारमा चाहिँ औषधि आयात हुन्छ, औषधिको उत्पादन हुन्छ। त्यो औषधिको अब गुणस्तरको मामलामा हामीले न त्यो टेस्ट गर्न सक्ने हाम्रो क्यापेसिटी हो।
जिन्दगीसँग सवाल राख्ने विषय हो औषधि भनेको, अत्यन्त महत्त्वपूर्ण विषय हो।
हजुर
यसमा त अब सबै जनताहरूको लेभल त्यो छैन कि सबै कुरा बुझ्ने, होइन?
हजुर हजुर
अब तपाईँहरू जस्तो सङ्गठनमा चाहिँ लाग्नुभएका, तपाईँहरूको जस्तो सङ्गठनले त यस्ता कुराहरूमा राज्यलाई पनि औषधि विभागलाई पनि प्रेसर त गर्नु पर्यो नि।
हजुर। हेर्नुहोस् अब हजुर हजुर जुन हुनुपर्छ
राज्य आफै जिम्मेवार हुनुपर्ने हो, तर गैर जिम्मेवारी भइराखेको अवस्थामा त तपाईँहरूले प्रेसर गर्न जरुरी हुन्छ।
एकदम। हामी हेर्नुहोस्, मार्केटिङ अघि नै मैले तपाईँलाई भने मार्केटिङ डाइरेक्ट र इन्डाइरेक्ट मार्केटिङ हुन्छ। र अर्को कुरो चाहिँ के छ भने तपाईँले अरू चिजको चाहिँ मार्केटिङ हेर्नुभयो भने सबै पोजिटिभ मात्रै मार्केटिङ गरेको देख्नुहुन्छ। हरेक चिजमा तपाईँ कुनै सामान बेच्नलाई कसैकोमा त्यो मार्केटिङ गर्ने मान्छेलाई सोध्नुहोस्, उसले आफ्नो प्रोडक्टको बारेमा सबै राम्रो कुराहरू मात्रै भन्छन्। तर मेडिकल रिप्रेजेन्टेटिभ मात्रै यस्तो पेसा हो जसले आफ्नो औषधि आफ्नो प्रोडक्टको बारेमा यसले चाहिँ यो नेगेटिभसम्म गर्न सक्छ है, यो यसको नेगेटिभ पार्ट हो, यो हो भन्नेसम्म हामी मार्केटिङ गरेर बसिरहेको हुन्छौँ। हेर्नुहोस्, त्योसम्म हामी गर्छौँ। त्यो कारणले गर्दा अब औषधि बजारमा हुने जे चिजहरू छन् त्यस्ता अनियमितताहरू भन्नुहोस् अथवा सर्वसाधारणलाई पर्न सक्ने असरको बारेमा हामी निरन्तर रूपमा क्रियाशील भइरहेका हुन्छौँ। हामी जस्तो तपाईँको केमिस्टहरूमा जान्छौँ, साधारण केमा जो मान्छे दूरदराजमा बसेर औषधि पसल चलाएर बसिरहनु भएको छ, बिरामीको सेवा गरेर बसिरहनु भएको छ, उहाँहरूकोमा गएर हामी उहाँहरूलाई एजुकेट गर्ने काम गर्छौँ औषधिको बारेमा, त्यसपछि औषधिको त्यो काम गर्ने, त्यसपछि तपाईँको अरू त्यसको पाटाहरूको बारेमा सबै सम्झाउने कामहरू, सिकाउने कामहरू गर्छौँ। सँगै तपाईँको त्यही तपाईँले भन्नुभयो जस्तै एक्सपायरीको प्रोडक्टहरू, यो प्रोडक्ट तपाईँले बेच्नुहुन्न है, अब यो नजिक आइसकेको छ, यसलाई निकालेर तपाईँ फिर्ता पठाउनुहोस्।
औषधि बेच्ने मान्छेको निश्चित क्वालिफिकेसन हुनुपर्छ कि पर्दैन?
हजुर
एउटा पसल छ, फार्मेसी छ, तर त्यहाँ जो कोहीले पनि, परिवारका जो कोहीले पनि औषधि बेचिराखेका पनि हामीले देखेका छौँ।
हजुर हजुर,
अब यो विषयमा तपाईँ के भन्नुहुन्छ?
एकदमै ठुलो समस्या छ यो जुन बजार एरिया छ, सहरी एरियाहरूमा अहिले एकदमै धेरै औषधि पसलको सङ्ख्या भइसकेको छ र एकअर्कामा उहाँहरूको प्रतिस्पर्धाले गर्दा एक खालको समस्या आइरहेको छ, औषधि बजारमा विकृति अर्को खालको समस्या आइरहेको छ भने दूर दराजको जुन ठाउँहरू छन्, दूर दराजमा आज पनि हामीले अस्ति भर्खरै समाचार सुन्यौँ, हुम्लामा सिटामोल नपाएर 7 जना 8 जना मान्छे मर्यो। त्यो ठाउँमा सरकारले त्यहाँसम्म पुग्न सकेको छैन र त्यो ठाउँमा सेवा गर्ने त्यो औषधि पसलेहरू नै हुन्। तर त्यो ठाउँमा चाहिँ कसले गर्न पाउने कसले गर्न नपाउने भन्ने कुरा चाहिँ अनुगमन गर्ने दायित्व राज्यको हो। राज्यले एकदमै यसलाई स्ट्रिक्ट रूपमा चाहिँ लाग्नुपर्छ। एउटा कति ठाउँमा सुनिएको छ, देखिएको छ, गलत औषधि दिएर गलत हजुर मान्छे मरेन हो, एकदमै त्यो छ, त्यो एक्सेप्ट गर्नुपर्छ र राज्यको काम हो।
त्यही त मान्छे मरिराखेको, रियाक्सन भएको।
र त्यो चिजमा चाहिँ हामी निरन्तर रूपमा हामी त हेर्नुहोस् दूरदराजको कुन ठाउँसम्म मात्रै पुग्दैनौँ, ताप्लेजुङको माथिदेखि लिएर गएर तपाईँ हुम्लासम्म हाम्रा साथीहरू पुगेका हुन्छन् र हाम्रा साथीहरूले सकेसम्म हाम्रो पेसाले हाम्रो उसले भ्याएसम्म चाहिँ हामीले एजुकेट गर्ने कामहरू गरिरहेका छौँ। र पब्लिकली पनि हामी निरन्तर रूपमा हाम्रो सङ्गठनले विभिन्न हाम्रो 13वटा इकाइ छ नेपालभरि, पूर्वमा मेचीदेखि पश्चिममा धनगढीसम्म, हाम्रो 13वटा इकाइकै साथीहरू विभिन्न सामाजिक ऊहरू लिएर, योजनाहरू लिएर अनि त्यसपछि तपाईँको अरू आफ्नै प्रोग्रामहरू बनाएर कम्पनी मार्फत सामाजिक संस्थाहरूसँग सहकार्य गरेर हामी पब्लिकलाई अवेर गर्ने र पब्लिकलाई सुविधा दिने अनि त्यसपछि उहाँहरूलाई चाहिँ उहाँहरूको सेवामा लाग्ने काममा हामी निरन्तर रूपमा लागिरहेछौँ।
अब प्रेस्क्रिप्सन बिना नै औषधि किन्ने परम्परा अझै पनि छ है।
छ हजुर,
यस्ता कुरामा तपाईँहरूले अवेरनेसका कार्यक्रमभित्र यसलाई प्राथमिकतामा राख्नको लागि मैले अनुरोध।
एकदम एकदम हजुर
केही विदेशी औषधिहरूलाई अब आयात बन्द गर्ने कुरा पनि छ, यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
हजुर।
कस्ता औषधि चाहिँ नि बन्द गर्ने कुरा हो यो?
अहिले यो विगत 2-3 वर्षदेखि चाहिँ औषधि व्यवस्था विभाग नेपाल सरकारले भनौँ, औषधि व्यवस्था विभाग भन्नुभन्दा पनि नेपाल सरकारले चाहिँ नेपालमै पर्याप्त उत्पादन हुने भनेर उहाँहरूले जुन लिस्ट बनाउनु भयो त्यो आधारका औषधिहरू चाहिँ केही औषधिलाई नेपाल अब आत्मनिर्भर भइसक्यो, इम्पोर्ट बन्द गरौँ र नेपालकै औषधि चाहिँ चलाउँ भन्ने खालको एउटा योजना चाहिँ उहाँहरूले ल्याउनु भयो र त्यो चिज उहाँहरूले इम्प्लिमेन्टेसन गर्न खोज्नुभयो, तर यो सम्भव भइरहेको छैन। र यसको एगेन्स्टमा हामीले पनि केही चिजहरू बोल्यौँ, हामी त्यो चिजमा बोल्छौँ नै पनि। यहाँ के छ भने हेर्नुहोस्, आयात बन्द गर्ने मात्रै समस्याको समाधान होइन। आयात बन्द गर्दाखेरिमा जुन खालको यहाँ भ्याकुम क्रिएट हुन्छ, एउटा औषधि बजारको भ्याकुम हुन्छ हेर्नुहोस्, अनि त्यसपछि त्यो फुलफिल गर्नलाई तयार छ कि छैन त्यो सबै चिजहरू मोनिटर गर्नु पर्यो। त्यो पनि के छ भने कसैले जसले उत्पादन गर्नुहुन्छ उहाँहरूले नै भनेको आधारमा त्यो चिजलाई इम्प्लिमेन्ट गर्ने कुरो त भए त्यो चाहिँ सही होइन भन्ने हाम्रो ठम्याइ हो। सँगै अर्को कुरो के छ भने नेपालमा हामी लगभग लगभग 8,000 देखि 10,000 जनाले रोजगारी पाएका छौँ र त्यो मध्ये लगभग 60% चाहिँ आयातित औषधिहरूको बजारीकरण गर्ने साथीहरू छौँ हामी। त्यो साथीहरूको यदि आयात बन्द गर्दै गर्दाखेरिमा चाहिँ त्यसले कहाँनिर असर गर्छ, कति साथीहरूलाई असर गर्छ भन्ने कुरा चाहिँ श्रमिक हजुर रोजगारीमा त्यो चिजमा चाहिँ कहाँ असर गर्छ भनेर कसैले राज्यले कहीँनिर पनि उ गरेन, हामीसँग कुनै सरसल्लाह गरेको छैन आजसम्म पनि।
श्रमिकको श्रम रोजगारीमा पनि त्यसले असर गर्यो।
हामीले के खोजेका छौँ भने कुनै जस्तो मैले जागिर खाइरहेको छु, मेरो त आफ्नै एउटा एक्सपेक्टेसन हुन्छ, रेगुलर आम्दानी र खर्चको बाटाहरू हुन्छन्, के त्यसलाई चाहिँ तत्काल बन्द नै गरिदिने?
तर औषधि आयात बन्द गर्नु र यदि हाम्रो स्वदेशमै त्यसको चाहिँ फुलफिल हुन्छ भने त्यो त फेरि पोजिटिभ कुरो हो नि त राज्यका लागि।
पोजिटिभ हो राज्य होइन, त्यो चिज त हामी मान्छौँ। राज्य देशमा आयात कम हुनुपर्छ, आयात गरेर चाहिँ विदेशमा पैसा पठाउनु हुन्न भन्ने कुरोमा हामी पनि अवेर छौँ। तर त्यो भन्दै गर्दाखेरिमा चाहिँ त्यसको विकल्प के त? यहाँ जसले चाहिँ रोजगारी गरिरहनु भएको छ 3-4 हजारजनाले 3-4 हजारको चाहिँ तत्काल रोजगारी जुन जाने अवस्था छ, त्यो चिजलाई चाहिँ कहाँबाट म्यानेज गर्ने? त्यसको लागि तपाईँको हुनसक्छ नयाँ प्रोडक्टहरू ल्याउन दिने हुनसक्छ कि नयाँ जस्तो जुन त्यो के अरे ऊभित्र छैन, बन्द गर्ने भित्र लिस्टभित्र छैन, अथवा नेपालमा पर्याप्त उत्पादन हुँदैन, त्यो औषधिहरू सजिलोसँग ल्याउन दिने हुन्छ कि अथवा अरू कुनै एउटा बाटाहरू खोज्ने हुन्छ कि, त्यो चिज त राज्यको दायित्व हो नि। त्यता बाटो चाहिँ टोटल बन्द गरेर एक्कासी कसैलाई चाहिँ आजबाट यो चिज चाहिँ बन्द भयो भन्दाखेरिमा चाहिँ हाम्रो साथीहरूलाई तत्काल हुने असर र रोजगारी जुन जान्छ नि त्यो चिजको लागि मात्रै हाम्रो राज्य गम्भीर हुनु पर्यो, हामीलाई हेर्नु पर्यो, सरसल्लाह गर्नु पर्यो।
यो विषयमा राज्य गम्भीर हुनु पर्यो।
त्यति भयो भने हामी छलफल गरेर राज्य आत्मनिर्भर हुने कुरामा हामी कहिले पनि नेगेटिभ हुँदैनौँ।
तपाईँहरूको 50 वर्ष पुरानो सङ्गठनको 27औं महाधिवेशन नजिकै राखेको छ।
हजुर हजुर
अब यो महाधिवेशनको तयारी के कस्तो हुँदैछ र यसमा सहभागिताको अवस्था कस्तो रहन्छ अलिकति बताइदिनुहोस् न।
हजुर। यसमा चाहिँ अब मैले अलिकति यसलाई अर्को चिजमा पनि जोडेँ। एमआर पेसा 50 वर्षदेखि त्योभन्दा पहिलादेखि चलिरहेको छ, सङ्गठन दर्ता भएकै 50 वर्ष भइसक्यो। आजसम्म राज्यले उचित रिकग्निसन यसलाई चाहिँ उ गर्ने काम चाहिँ गरेको छैन, रिकग्निसन गर्ने काम गरेको छैन। आजसम्म पनि राज्यले यो चाहिँ रोजगारीको क्षेत्र हो है, यसमा पनि रोजगारी सिर्जना हुनसक्छ भन्ने खालको राज्यको दिमाग त्यहाँसम्म एक्सेप्ट गरिरहेको छैन।
एक्सेप्ट गरिरहेछ।
कति कम्पनीहरू अहिले यस्तो आइरहेछन् हेर्नुहोस्, जसले चाहिँ औषधि चाहिँ डाइरेक्ट मार्केटिङ गर्ने, त्यो त्यत्तिकै चाहिँ बजारमा प्रतिनिधि बिना नै, मार्केटिङ एउटा सिस्टम बिना नै बजारमा पठाउने काम चाहिँ गरिएको छ। त्यसले गर्दा एउटा के गरेको छ भने नेपालमा हुन सक्ने रोजगारी बन्द गरिएको छ। र सँगै अर्को कुरो के छ भने कति नेपालमा काम गर्ने औषधि कम्पनी, जस्तो म जस्तै मेरो पनि एउटा इन्डियन कम्पनीमा म काम गर्छु, नेपालमा म दर्ता हुन्छु र नेपालमै म कर तिर्छु, म नेपालको श्रमिक भएर नेपालमै कर तिर्छु भन्न खोज्दाखेरिमा म नपाउने अवस्था छ। हेर्नुहोस्, राज्यले त्यो खालको अवस्था सिर्जना गरेको छ। र यसलाई चाहिँ हामीले चाहिँ आउँदै गरेको 27औँ महाधिवेशनमा यी सबै मुद्दाहरूलाई लिएर कसरी हामी राज्यसम्म चाहिँ यसको पहुँच पुर्याउन सक्छौँ, राज्यले हामीलाई एउटा रिकग्निसन दियोस्, दर्ता गर्न पाऊँ, हामी यही देशको चाहिँ श्रमिक बन्न सकौँ। विराटनगरमा चाहिँ हाम्रो महाधिवेशन हुँदैछ, यही माघको 24 र 25 गते हुँदैछ। हाम्रो चाहिँ यसमा नेपालभरिको पूर्वमा मेचीदेखि पश्चिममा धनगढीसम्म सबैतिरका साथीहरूको प्रतिनिधिमूलक रूपमा 500 भन्दा बढी साथीहरूको चाहिँ उपस्थिति रहन्छ।
भावी योजना चाहिँ कस्तो बनाउनु हुनेछ, तपाईँहरूको योजना के रहनेछ, कुन योजना लिएर अगाडि बढ्दै गर्दा चाहिँ नि यो तपाईँहरूको यो समस्याहरू समाधान हुन्छ भन्ने लागेको छ तपाईँहरूलाई?
हाम्रो अब सङ्गठन चाहिँ यति पुरानो भएर पनि जुन तपाईँलाई मैले भनिहालेँ रिकग्निसनको कुरा सबभन्दा मुख्य कुरा त त्यो, त्यसमै हामी जाँदैछौँ। अर्को कुरो चाहिँ के छ भने बजारमा जुन खालको विकृतिहरू छन्, बजारमा विकृति हुनुमा एकजनाको मात्रै दोष छैन, धेरै सङ्गठनहरू छन्, औषधिकै क्षेत्रमा काम गर्ने धेरै सङ्गठनहरू छन्, विकृति हुनुमा सबैको हात छ। र हामी चाहिँ स्पेसल्ली यो महाधिवेशन पछाडि चाहिँ यो सङ्गठन र औषधि समग्र औषधि बजारलाई चाहिँ माथि उठाउनको लागि सबैले मिलेर हातेमालो गर्न सक्ने माहौल बनाउने खालको नेतृत्वलाई अगाडि बढाउने र अनि त्यसपछि सम्भव भएसम्म हामी म निरन्तर म अहिले पनि प्रयासमा छु महासङ्घको एउटा कन्सेप्टमा जाने। महासङ्घको कन्सेप्टमा जानको लागि चाहिँ मुख्यतः यही नै हाम्रो के अरे योजना छ। सँगै तपाईँको अब के अरे जुन अहिले पनि सरकारले मिनिमम स्यालेरी भनेर 13,500 तोकिदिएको छ, तर हाम्रोमा हेर्नुहोस् यस्तो खालको डिफ्रेन्स छ नि, कोही साथीहरू अहिले पनि 10,000 रुपियाँमा जागिर खानलाई परिरहेको छ। त्यो स्थितिलाई चाहिँ चिरेर हामी अगाडि बढ्नको लागि मिनिमम रूपमा हामी के के गर्न सक्छौँ, हामी कहाँ कहाँ पुग्न पर्छ भन्ने कुरोमा चाहिँ हामी योजना बनाएर अगाडि बढ्दैछौँ यो महाधिवेशन पछाडि।
हस्त, आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो।
हजुर
तपाईँहरूको जुन आसन्न निर्वाचन छ, अधिवेशन भनौँ, त्यो अधिवेशन अत्यन्त सौहार्दपूर्ण तरिकाले सफल होस् र राम्रो नेतृत्व आओस् र सङ्गठनले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य आगामी दिनमा पूर्ण होस्, यो क्षेत्रका समस्याहरू समाधान हुन्।
हजुर
त्यसका लागि म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। तपाईहरूको सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। आगामी साता श्रम क्षेत्रको अर्को महत्त्वपूर्ण विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।